रुस युक्रेन युद्ध 3 वर्ष बढी लम्बिएपछि युक्रेन थाकिसकेको छ। सहरहरू ध्वस्त छन्। पूर्वी युक्रेनका ठूला ठूला भूभागहरू रुसको नियन्त्रणमा छन्। अन्ततः युक्रेन वार्ताको टेबलमा बस्न बाध्य भयो। अमेरिकाले खुल्ला रूपमा साथ दिए पनि अन्तिम क्षणमा युक्रेनलाई आफूले रक्षा गर्न नसक्ने स्पष्ट सङ्केत दिइसकेको छ। पछि युक्रेन अनिच्छुक भएरै भए पनि केही सीमा क्षेत्र रुसलाई सुम्पिनुपर्ने परिस्थिति बन्यो। अमेरिकी हात हतियार, अमेरिकी सहयोग र अमेरिकी बाचा, तर मैदानमा उत्रिएका थिए युक्रेनी जनता। आफ्नो माटो, आफ्नो ज्यान र आफ्नो भविष्य लिएर आज युक्रेन थकित र छताछुल्ल छ। रैथाने भूमि गुमेको छ र लाखौँ नागरिक विस्थापित छन्। तर यो कथा केवल युक्रेनमा मात्र होइन, संसारको आँखामा दुई नयाँ मोर्चामा छन्, जो जापान र ताइवान। अमेरिकाको रणनीतिक सोच सरल छ, चीनलाई आर्थिक, सैन्य र औद्योगिक प्रतिस्पर्धाबाट रोक्न। यसको सबैभन्दा महत्त्वपूर्ण मित्र ताइवान। ताइवान जहाँ विश्वको 60% भन्दा बढी चिज उत्पादन हुन्छन्, जसले भविष्यका कम्प्युटरदेखि मिसाइलसम्म र ड्रोनदेखि एआईसम्म सबै चलाउँछन्। यदि ताइवान चीनको नियन्त्रणमा गयो भने दुनियाँ टेक्नोलोजीमा पछि पर्नेछ। त्यसैले वासिङटन ताइवानको रक्षा गर्ने बयान खुलेआम दिन थालेको छ। तर त्यसको छेउमै अर्को खेल सुरु भएको छ। जापानलाई सैन्य रूपमा शक्तिशाली बनाउने अमेरिकी अभियान वर्षौंदेखि सीमित छैन। नीति पालना गरिरहेको जापान अहिले अमेरिकी दबाव र सेनाको तनावका कारण फेरि एकचोटि सुदृढ गर्ने मोडमा छ। समुद्र, आकाश र सबै व्यापारिक मार्ग चीन र जापानका जहाज, ड्रोन र युद्धपोतले भरिन थालेका छन्। यो वातावरण ठ्याक्कै 2014को क्राइमिया पछिको युरोप जस्तै छ। सुरुमा तनावपछि हतियार आपूर्ति, धेरै कूटनीतिक र अन्तत युद्ध। अमेरिकाले युक्रेन उक्सायो, युद्धमा धकेल्यो र अन्तिममा सहयोग कम गर्यो। नतिजा ध्वस्त देश, छेदविच्छेद अर्थतन्त्र र शत्रु देशसँग गुमेको भूमि। त्यही शैली अब ताइवान र जापानको वरिपरि देखिन थालेको छ। अहिले अमेरिकी युद्धपोत, जापानको एयर डिफेन्स फोर्स सिस्टम, ताइवानका सैन्य अभ्यास र चीनका मिसाइल परीक्षण सबैले एउटा ठूलो चित्र बनाइसकेका छन् र त्यो चित्र ठ्याक्कै युक्रेन युद्ध सुरु हुन अघि जस्तै खतरनाक गतिमा छ। उक्साहट, सैन्य गठबन्धन र शस्त्रीयकरण उतार चढाव चढाव गर्दै लगिए भोलि जापान र ताइवान पनि युक्रेनको अवस्थामा पुग्न सक्छ। यदि चीन ताइवान युद्ध सुरु भयो भने यो युद्ध केवल दुई राष्ट्रबीच सीमित हुने छैन। यसले पुरा विश्व अर्थतन्त्रमा हलचल ल्याउनेछ। विश्वको 80% जति उद्योग रोकिनेछन्, कच्चा पदार्थको आपूर्ति ठप्प हुनेछ। जापान युद्ध तानियो भने एसिया प्रान्त क्षेत्र नै अस्थिर हुन सक्छ। अमेरिका पनि प्रत्यक्ष रूपमा युद्धमा होमिन बाध्य हुनेछ। चीन अमेरिका सिधा भिडन्तको खतरा संसारले पहिलो पटक यसरी महसुस गर्नेछ। त्यसपछि तेल, सुन, सेयर बजार र व्यापार धेरै धराशायी हुनेछन्। साना देशहरू सबैभन्दा धेरै मारमा पर्नेछन्। जसरी युक्रेन युद्धले युरोपलाई तर्साइराख्यो, त्यसरी नै युद्धले संसारलाई हल्लाउनेछ। युक्रेनको ध्वस्त भूभागले एसियालाई एउटा ज्वलन्त पाठ पढाइरहेको छ। अरूले काँधमा बन्दुक राखेर पड्काउँदा आफ्नै कान र छाती बढी क्षतिग्रस्त हुन्छ। अमेरिकाको भूराजनीतिक स्वार्थमा घिउ थप्नुभन्दा जापान र ताइवानले आफ्नो अस्तित्व रक्षाको स्वतन्त्र बाटो रोज्नु बुद्धिमान हुनेछ। शक्ति राष्ट्रहरूको चत्तयुद्धको खेलाउनभन्दा देश कसरी खरानी हुन्छ भन्ने उदाहरण युक्रेनभन्दा अरू के नै भन्न पर्यो र? यदि समयमै कूटनीतिक विवेक नपुर्याउने हो भने प्रशान्त महासागरको पानी पनि रगतले रातो हुने धेरै समय लाग्ने छैन। कूटनीतिक संवाद र सहकार्यले मात्र यो सम्भावित खतरालाई टार्न सक्छ। अहिले प्रश्न एउटै छ, संसारले इतिहासबाट सिक्छ कि फेरि पनि यही गल्ती दोहोऱ्याउँछ? यसको जवाब समयले नै दिनेछ।